नमस्कार। साधना साहित्य मञ्चको पाक्षिक कार्यक्रम सृजना सेरोफेरो लिएर उपस्थित भएका छौँ। आज दोस्रो श्रृङ्खलामा आएका छौँ। पहिलो श्रृङ्खलामा हामीले संस्थाभित्रका केही सर्जकहरूका रचना सुन्यौँ र साधना साहित्य मञ्चको सृजना सेरोफेरोमा आज भने हामीसँग थुप्रै अतिथि स्रष्टाहरू हुनुहुन्छ र आज विशेष उहाँहरूकै रचनाहरू सुन्नेछौँ। म ढिलो नगरी हाम्रो निर्धारित समयभन्दा अलिकति हामी ढिलो भइसकेका छौँ, त्यसैले म ढिलो नगरी सर्वप्रथम त यहाँ उपस्थित जो पनि हुनुहुन्छ सर्जकहरूलाई म कार्यक्रममा निम्त्याउन चाहन्छु, पालै पालो कार्यक्रममा निम्त्याउन चाहन्छु। त्योभन्दा पहिले कार्यक्रम चाहिँ हाम्रो दुई खण्डमा हुनेछ। पहिलो खण्ड, पहिलो चरण र दोस्रो चरण गरेर हामी दुई चरणमा रचनाहरू सुन्नेछौँ।
सरको म्युट भयो त्यहाँ।
पहिलो चरणमा सरी, प्राविधिक गडबडीको कारण के हुन्छ, पहिलो चरणमा चाहिँ हामी चारजना सर्जकहरूका चाहिँ रचना सुन्नेछौँ। अतिथि स्रष्टाहरूको रूपमा आज हामी माझ हुनुहुन्छ दुर्गा छेत्री दाजु हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत छ कार्यक्रम सृजना सेरोफेरोमा। त्यसै गरी अतिथि स्रष्टाकै रूपमा सरू बस्नेत हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रम सृजना सेरोफेरोमा हार्दिक स्वागत छ।
नमस्कार।
त्यसै गरी जानकी भण्डारी ज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। त्यसै गरी गोम विक्रम सर जोडिनु भएको छ, उहाँलाई पनि कार्यक्रम सृजना सेरोफेरोमा हार्दिक स्वागत छ। र त्यसै गरी मलाई प्रविधिमा विशेष साथ दिनुहुनका लागि यसै संस्थाका संस्थापक अध्यक्षज्यू असन्तुष्ट जलनज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र केही छिनमा उहाँ जोडिनुहुनेछ। अहिले केही प्राविधिक कारणवश उहाँ बाहिरिनु भएको सङ्केत आएको छ। र त्यसपछि मेन कुरा म के भन्न चाहन्छु भने, के अवगत गराउन चाहन्छु भने, सृजना सेरोफेरोको हामी दोस्रो श्रृङ्खलामा आएका छौँ र यस कार्यक्रममा विशेषतः अतिथि स्रष्टाहरूकै रचनाहरूलाई वाचन गर्ने मौका दिइन्छ। उहाँहरूकै मुखार बिन्दुबाट उहाँहरूले नै आफ्नो रचना आफ्नै आवाजमा वाचन गर्नुहुनेछ र विशेष स्वागत छ स्रष्टाहरू जसले पनि कार्यक्रमलाई बाहिरबाट लाइभबाट हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा निहालेर हेरिराख्नु भएको छ र जतिले पनि कार्यक्रमलाई भरपुर सेयर गरिराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ र लाइक गरिराख्नु भएको छ, उहाँहरूलाई पनि विशेष स्वागत छ कार्यक्रम सृजना सेरोफेरोमा। आजको बसाइको पहिलो चरणमा हामी यति रहनेछौँ भने दोस्रो चरणमा हामी माझ आउनुहुनेछ दङ्गाली तारा समर्पण सर, त्यसै गरी उमा दाहालज्यू, साइमना श्रेष्ठ, भावना नेउपाने भवानी दिदु आउनुहुनेछ। हामी पहिलो चरणमा करिब कम्तीमा दुईटा र बढीमा चारवटासम्म रचना सुन्नेछौँ अतिथि स्रष्टाबाट। र जलन सरले चाहिँ विशेष गरी मलाई प्रविधिमा साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। हुन्छ, म कार्यक्रमलाई सुरु गर्न चाहेँ, अनुमति चाहन्छु। आजको पहिलो चरणको पहिलो रचना वाचन गरिदिन हुन म यहाँ उपस्थित हुनुहुन्छ दुर्गा छेत्री दाजुलाई विशेष आभार गर्दछु र दोस्रो चरणमा त्यसपछि भने तयारी अवस्थामा रहिदिन हुन म सरू बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्छु।
के भयो सर त जानुभयो?
प्राविधिक समस्याका कारण उहाँ चाहिँ बाहिरिनु भएको सङ्केत देखियो। ठिकै छ, उहाँ चाहिँ एकछिनमा जोडिनुहुनेछ र उहाँलाई चाहिँ म फेरि पनि उद्घोष गर्नेछु। त्यसै गरी मैले भनेकै नाम अनुसारले उहाँपछि चाहिँ सरू बस्नेतज्यूलाई आफ्नो रचना वाचन गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
आइसक्नु भएको छ, आइसक्नु भएको छ सर, आइसक्नु भएको छ एकैछिन है।
अकस्मात कट्न गएको थियो। मेरो आवाज सुनिरहनु भएको छ?
हजुर हुन्छ सर, म दुर्गा छेत्रीज्यूलाई नै पालो दिन्छु र यसपछि तयारी अवस्थामा रहिदिन हुन म सरू बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो आवाज सुनिरहनु भएको छ?
हजुर सर, एकदम सुनिएको छ।
हस्, सर्वप्रथम त यस कार्यक्रमका सञ्चालक महोदय, आजका यस कार्यक्रमका हुनुभएका सम्पूर्ण सम्पूर्ण साहित्यिक मनमुटु हाम्रा पाहुनाहरू र फेसबुक लाइभ मार्फत हेर्नुहुने सम्पूर्ण दर्शक सामु यो विगत 6 वर्षदेखि ओछ्यानमा परेको दुर्गा छेत्रीको तर्फबाट साहित्यिक अभिवादन स्वीकार गरिदिनुहोला। र आजको हाम्रो कार्यक्रम दुई खण्डमा हुने हुनाले धेरै भूमिका बाँध्न चाहिन, म सिधा रचनातर्फ जाने अनुमति चाहे। मैले आज कविता, मेरो वाचन गर्ने शैली छैन तर पनि सुनाउने पहिलो कविता लिएर आएको छु। कविता शार्दुल विक्रीडी छन्दमा ल्याएको छु। शीर्षक राखेको छु, कुर्लन्छौ हे मनुष्य, कुर्लन्छौ किन हे मनुष्य। मेरो कविता यसरी सुरु हुन्छ। पीडा केवल बुझ्छलौ सडकका भोका र नाङ्गाहरू, भन्दैछौ धनमा सबै छ ममता स्वार्थी र बाङ्गाहरू। कात्रो मात्र लिएर जानु छ यहाँ छोडेर सारा धन, कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। कुर्लन्छौ किन हे धन मनुष्य धनमा सम्झेर हेरी भन। कस्तो खेल रहेछ तस्कर बनी बेचिन्छ बाबा मुवा, जिल्लादेखि कुना मिची नगरमा देशै बनाए धुजा। आफ्नो स्वार्थ लुटिन्छ यो जगतमा देखिन्न आफ्नोपन, कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। बाँसा स्याल मिलेर देश सकियो गाह्रो छ यो जिन्दगी, राखेको हुन सक्छ यो सदनले कर्जाली बन्धकी। नेताको मनमा छ दाग बुझलो कालो र मैलो मन, कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। त्रेतादेखि चलेछ यो अगतिलो लुट्ने र चुस्ने नशा, निर्धाले दबिएर बस्छ बिचरा देखिन्छ कस्तो दशा। यस्तो हैकम देखियो मुलुकमा चल्दैन लौ जीवन, कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। कैयौँको सिउँदो पुछेर रमिता मान्दैछ गद्दीली, पानी छैन यता उबस्छ मदिरा हुस्की र मार्फाली। बोकेको खुकुरी यसै थिइन है गल्ती नसम्झौ जन, कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। अन्तिम श्लोकमा छु। यस्ता कंस भए भने सदनमा चेली लुटिन्छन् बुझौँ, माग्दै न्याय गयौँ भने सडकमा सारा चुटिन्छौँ बुझौँ। बन्दा रावण त्यो म राम नबने के सार होला तन, कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन। कुर्लन्छौ किन हे मनुष्य धनमा सम्झेर हेरी भन, सम्झेर हेरी भन। धन्यवाद।
सम्झेर फेरि भन। धेरै हार्दिक आभार छ यहाँलाई र यहाँले फेरि पनि अर्को रचना सुनाउन सक्नुहुनेछ।
हस्, म अर्को बहरमा लेखिएको गजल सुनाउने अनुमति चाहन्छु। मैले आज बहरको गजल कस्तो हुन्छ, मेरो बहरमा वाचन गर्ने शैली त्यति राम्रो छैन तर पनि प्रयास गर्छु। मेरो गजलका शेर यसरी सुरु हुन्छन्। इज्जत नबेच्नु मैया, इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। दीपक जलाई बस्थे जपेर तिम्रो नाम, दीपक जलाई बस्थे जपेर तिम्रो नाम, लाखौँ घृणा गरे नि माया दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। यो जिन्दगी अँध्यारो मान्दै नमान्नु कहिले, यो जिन्दगी अँध्यारो मान्दै नमान्नु कहिले, संसार हेर्नु हरदम आँखा दिएर जान्छु। लाखौँ घृणा गरे नि माया दिएर जान्छु। बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, बिक्ने बजार पाए बेचेर सुत्नु धनमा, खोज्नु कुनै कसाई छाला दिएर जान्छु। संसार हेर्नु हरदम आँखा दिएर जान्छु। सम्पत्ति चाहिएमा आऊ लिएर कागज, सम्पत्ति चाहिएमा आऊ लिएर कागज, लाएर छाप औँठा पूर्जा दिएर जान्छु। खोज्नुस् कुनै कसाई छाला दिएर जान्छु। गाए गजल बहरमा वर्णन गरेर तिम्रो, गाए गजल बहरमा वर्णन गरेर तिम्रो, सम्झे सुनेर बस्नु गाना दिएर जान्छु। लाएर छाप औँठा पूर्जा दिएर जान्छु। मक्तामा छु। काट्छन् कुरा सङ्गीले लाएर बस्नु मैया, काट्छन् कुरा सङ्गीले लाएर बस्नु मैया, बन्दैन भन्नु फिक्का टिका दिएर जान्छु। बन्दैन भन्नु फिक्का टिका दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। किडनी झिकेर बेच्छु, हिरा दिएर जान्छु। इज्जत नबेच्नु मैया, पैसा दिएर जान्छु। धन्यवाद।
वाह, इज्जत नबेच्नु मैया पैसा दिएर जान्छु।
अति मिठो।
एकदमै मिठो गजल सुनाउनु भयो। हार्दिक आभार, हार्दिक धन्यवाद छ यहाँलाई। र हजुरका लागि मिठा मिठा प्रतिक्रियाहरू पनि आइरहेका छन् फेसबुक लाइभमा। धेरैजनाले हजुरलाई सम्झिनु भएको छ यतिखेर। त्यसै गरी म फेरि पनि हजुरलाई आफ्नो पहिलो चरणको तेस्रो गजल सुनाउन हुन अनुरोध गरेँ।
अघि मैले सुनाएको गजल भन्दा अलग सुनाउने छु। अहिले मैले यो गजल पनि बहरमै सुनाउने छु। मुत्कारी मुसम सालिममा अनुमति चाहे।
हस्।
मेरो गजलका शेरहरू यसरी सुरु हुन्छन्। सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे, सडकको कचरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे। नराम्रो छ जीवन न पीडा बिना को, नराम्रो छ जीवन न पीडा बिनाको, मझेरी बगरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे। विगतमा बिताए विलासी यो जीवन, विगतमा बिताए विलासी यो जीवन, नमिल्दा कटरमा गिरेको म मान्छे। मझेरी बगरमा गिरेको म मान्छे। नराम्रो छ पेसा तिमीले सिकायौ, नराम्रो छ पेसा तिमीले सिकायौ, फसेलो गदरमा गिरेको म मान्छे। नमिल्दा कटरमा गिरेको म मान्छे। भने भन्न सबले छ साह्रै नजाति, भने भन्न सबले छ साह्रै नजाति, त्यसैले त घरमा गिरेको म मान्छे। फसेलो गडरमा गिरेको म मान्छे। अन्तिम शेरमा छु। सके छन्द लेख्थे बहर हुन्छ गाह्रो, सके छन्द लेख्थे बहर हुन्छ गाह्रो, हराए बहरमा गिरेको म मान्छे। त्यसैले त घरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे, त्यस सडकको कचरमा गिरेको म मान्छे। सबैको नजरमा गिरेको म मान्छे। धन्यवाद।
वाह, एकदमै मिठो गजल वाचन गर्नुभयो।
अति मिठो।
दमदार गजल, दमदार गजल, कविता
मैले उद्घोष गरे अनुरूप हरेक सर्जकले आफ्ना 2 देखि 4वटा रचना वाचन गर्न मिल्ने, हजुरका 3वटा पुगे,
कविता पनि उत्तै थियो, गजल पनि उत्तै।
मैले अब यहाँ के भन्न चाहन्छु भने रचना वाचन गर्न त मलाई जति गरे नि रहर लाग्छ, बिहानसम्म भए पनि म एउटा जान यताउता हिँड्न नसक्ने मान्छे हो।
फेरि अर्को छ भने जाओस्।
करिब करिब 20 मिनट गइसक्यो, सबैलाई मध्यनजर गरेर म छुट्टिन्छु, समय भए फेरि आउनेछु। यहाँ मेरो रचना सुनेर प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
सम्पूर्णको पल शुभ रहोस्। फेरि समय रहेसम्म आएर मैले रचना वाचन गर्नेछु। अहिले धेरै एकैचोटि लिइदिइरहँदाखेरि समय लामो हुन जान सक्ला, प्रविधिले साथ नदिएर अन्य मित्रहरू छुट्न जानुहोला, त्यसो हुँदा खल्लो हुन जान्छ, त्यसकारण म अहिले छुटिन चाहन्छु।
हवस्, हुन्छ, एकदमै धेरै धेरै धन्यवाद छ दुर्गा छेत्रीज्यू। पहिलो चरणको रचनाहरू उहाँले वाचन गरिसक्नु भएको छ र त्यसै गरी मैले अघि उद्घोष गरेको नामअनुसार सरू बस्नेतज्यू हुनुहुन्थ्यो, तर उहाँ अहिले प्राविधिक गडबडीका कारण यहाँ उपस्थित देखिनु भएको छैन। म उहाँको दाँजोमा, उहाँको ठाउँमा चाहिँ म अब आफ्ना रचनाहरू वाचन गरिदिन हुन। पछिल्लो समय शृङ्गारिक गजलले सबैको मन मुटुमा बस्न सफल जानकी भण्डारी मञ्जरीज्यू हुनुहुन्छ। म उहाँलाई आफ्नो रचनाहरूको वाचन गर्ने हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म जानकी भण्डारी मञ्जरी काभ्रे, हाल काठमाडौँबाट। सर्वप्रथम त साधना साहित्य मञ्चप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई यो सुनौलो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म शृङ्गारिकै गजल लेख्ने हुनाले पहिलो एउटा गजल चाहिँ शृङ्गारिक नै गाउँछु, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। गजल यसरी सुरु हुन्छ। रम हुस्की पिउँदा न आनन्द मिल्छ यो जाडोमा, रम हुस्की पिउँदा न आनन्द मिल्छ यो जाडोमा, त्योभन्दा छुट्टै आनन्द मिल्छ प्रियको अङ्गालोमा। रम हुस्की पिउँदा न आनन्द मिल्छ यो जाडोमा, त्योभन्दा छुट्टै आनन्द मिल्छ प्रियको अङ्गालोमा। मैले थोरै स्पर्शले उसको शरीर पुरै तताइदिएको छु, मैले थोरै स्पर्शले उसको शरीर पुरै तताइदिएको छु। तपाईँ कसरी भन्नुहुन्छ तातिन सेकिनुपर्छ आगोमा, तपाईँ कसरी भन्नुहुन्छ तातिन सेकिनुपर्छ आगोमा। नजर नजर जुधेपछि चाहत आफै बढ्छ दुई मनको, जब नजर नजर जुध्छ चाहत बढ्छ आफै दुई मनको। कहाँ रोकिन्छ र पाउने चाहत जुनसुकै अप्ठ्यारोमा, कहाँ रोकिन्छ र पाउने चाहत जुनसुकै अप्ठ्यारोमा। यस अर्थले पनि नारीले भाग्यमानी ठान्नुपर्छ आफूलाई, यस अर्थले पनि भाग्यमानी ठान्नुपर्छ आफूलाई, यस अर्थले पनि नारीले भाग्यमानी ठान्नुपर्छ आफूलाई। दुनियाँको नजर लोभ्याउने अनौठो कला भएकोमा। म अन्तिम शेरमा छु। धेरै हतार नगर न यार, रङ्गिन यो संसार अझै रङ्गिनो छ। अरे यार धेरै हतार नगर न, यो रङ्गिन संसार अझै रङ्गिनो छ। स्वतन्त्रता पाइन्न कदापि बुझ्नु सिन्दुर परेपछि सिउँदोमा, स्वतन्त्रता पाइन्न कदापि बुझ्नु सिन्दुर परेपछि सिउँदोमा। रम हुस्की पिउँदा न आनन्द मिल्छ यो जाडोमा, त्योभन्दा छुट्टै आनन्द मिल्छ प्रियको अङ्गालोमा। धन्यवाद।
योभन्दा छुट्टै आनन्द मिल्छ प्रियको अङ्गालोमा। एकदमै मिठो शृङ्गारिक गजल। पछिल्लो समय हजुरका शृङ्गारिक गजलहरू निकै आउन थालेका छन्। आगामी दिनहरूमा पनि यहाँको साहित्यिक यात्रा अझ सफल बन्दै जाओस्। हुन्छ, दोस्रो रचना वाचन गर्न सक्नुहुनेछ।
दोस्रो गजल यसरी सुरु हुन्छ। थरी थरी मानिसहरू अचम्मका प्यार दिन्छन्, थरी थरी मानिसहरू अचम्मका प्यार दिन्छन्, यहाँ खुट्टा नभएकालाई जुत्ता उपहार दिन्छन्। थरी थरी मानिसहरू अचम्मका प्यार दिन्छन्, यहाँ खुट्टा नभएकालाई जुत्ता उपहार दिन्छन्। झोला बोकेर युद्धमा होमिएको वर्षै भएको छैन, झोला बोकेर युद्धमा होमिएको वर्षै भएको छैन, झोला बोकेर युद्धमा होमिएको वर्षै भएको छैन। सीमा पारीबाट छोरो मरेको समाचार दिन्छन्, सीमा पारीबाट छोरो मरेको समाचार दिन्छन्। यहाँ खुट्टा नभएकालाई जुत्ता उपहार दिन्छन्। जसले हिजो वृद्ध आमालाई वृद्धाश्रम पुर्यायो, जसले हिजो वृद्ध आमालाई वृद्ध आश्रम पुर्यायो, आज उसैलाई समाजसेवी भन्दै नमस्कार दिन्छन्, आज उसैलाई समाजसेवी भन्दै नमस्कार दिन्छन्। मेरो समाजमा सेतो वस्त्रले विधवा चिनाउँछ, मेरो समाजमा सेतो वस्त्रले विधवा चिनाउँछ, प्राण त्यागिसकेको लासलाई यहाँ श्रृङ्गार दिन्छन्।
प्राण त्यागिसकेको लासलाई यहाँ श्रृङ्गार दिन्छन्। आज उसैलाई समाजसेवी भन्दै नमस्कार दिन्छन्। म अन्तिम शेरमा छु। लाग्छ लाग्छ यो ब्रह्माण्ड भन्दा अगाडि बा आमा जन्मिए, लाग्छ यो ब्रह्माण्ड भन्दा अगाडि बा आमा जन्मिए, जसले निस्वार्थ मायामा सुनौलो संसार दिन्छन्, जसले निस्वार्थ मायामा सुनौलो संसार दिन्छन्। थरी थरी मानिसहरू अचम्मका प्यार दिन्छन्। अरे यहाँ खुट्टा नभएकालाई जुत्ता उपहार दिन्छन्। हो, यहाँ खुट्टा नभएकालाई जुत्ता उपहार दिन्छन्। धन्यवाद।
यहाँ खुट्टा नभएकालाई जुत्ता उपहार दिन्छ मिठो गजल वाचन गर्नुभयो।
दामी छ, दामी, एकदम दामी। एकदमै गजललाई
हजुरका लागि मिठा प्रतिक्रियाहरू पनि
सलाम गर्न योग्य गजल भयो है यो चाहिँ।
अब अन्तिम होला सायद, यो चरणको अन्तिमै गजल होला हैन, तिनटा गजल होला हैन।
आइरहेका छन्। हुन्छ, एकदम यो चरणको अन्तिम सिर्जना हजुरको वाचन होस्।
चोर अम्ला तेर्स्याउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो, चोर अम्ला तेर्स्याउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो, सोचेन खै बाँकी तीन औला आफैतिर फर्काए जस्तो। चोर अम्ला तेर्स्याउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो, सोचेन खै बाँकी तीन औला आफैतिर फर्काए जस्तो। सिउँदोको सिन्दुर पुछिँदा नि मौन बस्छिन् आमा, सिउँदोको सिन्दुर पुछिँदा नि मौन बस्छिन् आमा, सिउँदोको सिन्दुर पुछिँदा नि मौन बस्छिन् आमा। बल फुट्दा लाग्छ बालकलाई सर्वस्व गुमाए जस्तो, बल फुट्दा लाग्छ बालकलाई सर्वस्व गुमाए जस्तो, सोचेन खै बाँकी तीन औला आफैतिर फर्काए जस्तो। साहेब, ओ साहेब, हजुरको छतमा झुल्कने बित्तिकै घाम देखिन्छ। ओ साहेब, हजुरको छतमा झुल्कने बित्तिकै घाम देखिन्छ। धुरी उडेपछि लाग्छ गरिबको झुपडीमा घाम छाए जस्तो, धुरी उडेपछि लाग्छ गरिबको झुपडीमा घाम छाए जस्तो, बल फुट्दा लाग्छ बालकलाई सर्वस्व गुमाए जस्तो। कसौडीको खाना सकिन्छ सन्तानलाई नै खुवाउँदा, कसौडीको खाना पुरै सकिन्छ सन्तानलाई नै खुवाउँदा। मेरी आमा पटुकी कसेर बस्नुहुन्छ आफू अघाए जस्तो, मेरी आमा पटुकी कसेर बस्नुहुन्छ अघाए जस्तो। धुरी उडेपछि लाग्छ गरिबको झुपडीमा घाम आए जस्तो। म अन्तिम शेरमा छु। रातो धागोले बाँधेर आँगनमा छोरोको लास आइपुग्छ। यो विदेशीहरूको पीडा पनि हो। रातो धागोले बाँधेर, हो रातो धागोले बाँधेर आँगनमा छोरोको लास आइपुग्छ। बच्चालाई लाग्छ त्यही बाकसमा खेलाउन आए जस्तो, बच्चालाई लाग्छ त्यही बाकसमा खेलाउन आए जस्तो। चोर अम्ला तेर्साउँदैमा खुसी ठान्छ शत्रु तर्साए जस्तो, सोचेन खै बाँकी तीन औला आफैतिर फर्काए जस्तो। हो, सोचेन खै बाँकी तीन औला आफैतिर फर्काए जस्तो। धन्यवाद।
एकदमै मिठो सुन्दर गजल वाचन गर्नुभयो। हार्दिक आभार छ, हार्दिक धन्यवाद छ। यहाँको साहित्यिक यात्रा अझै सफल बन्दै जाओस्। आगामी दिनहरूमा यहाँका कलमहरू अझै निखारिँदै जाउन्। हजुरका यस्तै यस्तै रचनाहरू आगामी बसाइहरूमा पनि हामीले सुन्ने अवसर पाऊँ र यसरी सँगै बसेर वाचन गरेको हेर्न देख्न पाऊँ। हार्दिक शुभकामना छ यहाँलाई, धन्यवाद छ।
एकदम हार्दिक आभार यो अवसरको लागि।
यसै गरी हामी
फेरि पनि धन्यवाद दिँदै मेरो रचना सुनेर प्रतिक्रिया दिनुहुने तपाईँ तमाम साहित्यिक मनहरूमा फेरि पनि नमन। यस्तै हौसलाहरू दिँदै जानुहोला आगामी दिनमा भन्दै कार्यक्रमलाई माया गर्नुहोला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्दै म चाहिँ छुट्न चाहन्छु सर, पसलमा छु, उता गएर कार्यक्रम हेर्छु। नमस्ते।
हस् हुन्छ, हार्दिक धन्यवाद छ जानकी भण्डारी मञ्जरीज्यूलाई। उहाँले आफ्ना अब्बल गजलहरू चाहिँ सुनाएर गइसक्नु भएको छ। यसै गरी म फेरि मैले अगाडि नै उद्घोष गरिसकेको थिएँ सरू बस्नेतज्यूलाई, तर उहाँको प्रविधिको कारणले अलिकति केही ढिला हुन पुग्यो। र यहाँनिर मैले उमा दाहाल दिदीलाई देखेको छु, उहाँलाई पनि कार्यक्रममा भरपुर स्वागत छ। र त्यसै गरी हामी कार्यक्रमको सिर्जना सेरोफेरोको दोस्रो श्रृङ्खलामा छौँ। साधना साहित्य मञ्चको पाक्षिक कार्यक्रम अर्थात् महिनामा दुई पटक आउने कार्यक्रम सिर्जना सेरोफेरोको बसाइमा छौँ र अहिलेसम्म हामीले दुईजना सर्जकहरूका रचनाहरू सुनिसकेका छौँ र अझ हामीसँग थुप्रै सर्जकहरू हुनुहुन्छ।
र जे जतिले पनि फेसबुक लाइभलाई सेयर गरिराख्नु भएको छ यहाँहरू सबैलाई फेरि पनि स्वागत छ र यहाँको साथ अझै दरिलो बन्दै जाओस्। जे जतिले पनि कार्यक्रममा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ र हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ, यहाँहरूलाई पनि विशेष विशेष धन्यवाद र स्वागत छ कार्यक्रम सृजना सेरोफेरोमा। अब भने म आफ्ना रचनाहरू वाचन गरिदिन हुन मैले अघि नै उद्घोष गरिसकेको नाम सरू बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त यहाँहरू सम्पूर्णमा साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु र यतिखेर हाम्रो लाइभ हेरेर बस्नुहुने तमाम साहित्यिक मनहरूमा पनि साहित्यिक न्यानो अभिवादन भन्दै म लामो भूमिका नबाँधिकन रचना वाचनतर्फ नै लाग्छु र यो अवसरको लागि आयोजक परिवारप्रति हृदयदेखि आभार व्यक्त गर्दै कविता वाचन सुरु गर्छु। शिखरिणी छन्दमा रहेको कविताको शीर्षक रहेको छ प्रकृतिको महिमा। झुले नेपाली भूतल लहलहाइकन सुना, खुले गोर्खालीको प्रिय हृदयमा प्यार सकुना, फुले चम्पा जाई सय थरी रसाई वनभरि, चले शिर शिर हावा थकित मनमा जागर भरी, चले शिर शिर हावा थकित मनमा जागर भरी। प्रभा बोकी नौलो दिनहुँ सविता आउँछ किन, हिलो मैलो फ्याँकी घर घर सफा ल्याउँछ किन, शिला ढुङ्गालाई सुललित बनाएर झरना, जता हेरौँ आहा अनुपम उता सृष्टि रचना, जता हेरौँ आहा अनुपम उता सृष्टि रचना। महाकाली छिन् अवनिभर पीयूष जलले, उनी रोक्ने छैनन् द्रुतित गति रोकी बगरले, कहाँ सोच्छन् व्यर्थै जलथल सबै जीव कहिले, कुकु कुकु कुर्छिन् छरछ महिमा पिक अहिले, कुकु कुकु कुर्छिन् छरछ महिमा पिक अहिले। नलेखी लेखिन्छन् कति सुकविता सुन्दर धरा, नदेखी देखिन्छन् सुन झिलिमिली उर्वर गरा, पहाडी हुन् वा हुन् मनुज मधेसे एकपन छ, सधैँ हाम्रो राम्रो सुसफल यही जीवन छ। गरे रक्षा स्वप्न तिर पनि स्वयं सूर्य धनको, नभेटुन माटोमा रगत कसले पूर्वजनको, गुलाफी पत्तीमा नवरङ्गहरू सक्दिन दिन, गरौँ मैले बिथै कवि सरी बनी वर्णन किन, गरौँ मैले बिथै कवि सरी बनी वर्णन किन, वर्णन किन। धन्यवाद। फेरि अर्को लगातार गर्ने हो।
एकदमै सुरिलो, हजुर, एकदमै सुरिलो स्वरकी धनी हुनुहुन्छ। त्यसै पनि एकदमै मिठो कविता वाचन गर्नुभयो, हार्दिक धन्यवाद छ।
दुर्गा सरको लगातार थियो कि लगातार गर्दा पनि हुन्छ होला।
म यो बिचमा चाहिँ एउटा जानकारी गराउन चाहेँ। विशेष त पहिला यहाँ मैले भर्खरै उपस्थित हुनुभएको देखेको छु डङ्गाली तारा समर्पणज्यूलाई कार्यक्रम सृजना सेरोफेरोमा हार्दिक स्वागत छ। र यसै गरी मैले यो पछिको यानि कि सरू बस्नेतज्यूको पछिको पालोमा चाहिँ आफ्नो रचनाहरू तयारी अवस्थामा राखिदिनु हुन म गोम विक्रमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार नमस्कार।
हुन्छ, सरू दिदीको दोस्रो रचना जाओस्।
अर्को कविता छ उपजाति छन्दमा। कविताको शीर्षक वीर्यको मूल्य। बज्दैन ताली जब एक हात, चल्दैन धरती तब एक जात। कर्तव्य सम्झी तनया नपाले, के हुन्छ यो नि भरि वीर्य छाडे, के हुन्छ यो नि भरि वीर्य छाडे। आनन्दले रात कटाई धेर, चाहन्न हेर्नै पछि फर्किएर। हुनेछ त्यो भोलि गवार तुल्य, बुझ्दैन स्वार्थी जनवीर्य मूल्य, बुझ्दैन स्वार्थी जनवीर्य मूल्य। आफ्नो यही जीवन सम्झिएर, सद्ज्ञानलाई मनमा लिएर, व्यर्थै नफाली कन फुल च्याती, सम्हाल्छ जो वीर्य हुनेछ जाति। फालेर छाडे अति हुन्छ भुल, सन्तान होला पछि एक फुल। आफै बचाऊ अबदेखि भाइ, झन काम लाग्ने छ कि भोलिलाई, झन काम लाग्ने छ कि भोलिलाई। मजा हुँदैमा सब भुल्नुहुन्न, पानीसँग साबुन दाग छुन्न। इच्छा छ मेरो यति मात्र हेर, सम्हाल्न सिक्नु कविता पढेर, सम्हाल्न सिक्नु कविता पढेर। धन्यवाद।
सम्हाल्न सिक्नु कविता पढेर, एकदमै मिठो कविता, हार्दिक आभार छ। हजुरको कलमी यात्रा अझै राम्रो बन्दै जाओस्। कलमी यात्रा भन्दा पनि अझै तपाईँको स्वर त एकदमै मिठो, सबैले मन पराइदिनु भएको छ र यहाँ फेसबुक लाइभतिर पनि यहाँका लागि मिठा मिठा प्रतिक्रियाहरू चाहिँ आइरहेको जानकारी गराउन चाहेँ, पछि हजुरले हेर्न सक्नुहुनेछ। हुन्छ, अर्को रचना वाचन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
हुन्छ, अर्को गर्छु मन्दाक्रान्ता छन्दमा। कविताको शीर्षक रहेको छ कुप्रथा। कोल्टे फेर्यो समय बदली।
माफी चाहन्छु, यसो गर्नु एकजनाले लगातार गाउँदा गाह्रो पनि हुन्छ, दुईटा रचना एकजनाले, दुईटा रचना फेरि एकजनालाई पालो दिनुहोस् है, मेरो सुझाव मात्रै।
के भन्नुभयो बुझिनँ।
हस्, हुन्छ, अहिले सुरु गरिसक्नु भएको छ, अहिले सुरु गर्नुहोस्।
कोल्टे फेर्यो समय बदली, आज विज्ञान आई, झन् झन् आफ्नै मन खलबली, लाग्छ व्यर्थै मलाई। चिर्नेको स्थल विकटमा फैलिँदो अन्धकार, छोपु आफै भन न कहिले शान्तिको साथ बहार, छोपु आफै भन न कहिले शान्तिको साथ बहार। धुलो मैलो वरिपरि अझै उड्छ आकाश छोपी, गोर्खाली हो यस समय नै कालको काल हो कि। शिक्षा दीक्षा विषम त्यसमा चेतना ज्योति छैन, आफै झन् झन् रुमलिन पुगे लाग्छ नेपाल होइन, आफै झन् झन् रुमलिन पुगे लाग्छ नेपाल होइन।
नौलो केही सहर घरमा गाउँमा छैन काम, सक्ने को छन् दलित जनको बन्नलाई मलाम। जे गर्दैछन् ठिक छ कि त्यही हेर्छ मात्रै समाज, आफ्नै बाबा किन दिन सके दाइजो लाख आज। आफ्नै बाबा किन दिन सके दाइजो लाख आज। छोरीलाई अझ पनि कयौँ छाउ कोठी बसाली, गर्छिन् आमा किन यति घृणा धेर बर्साई गाली। को भन्ने छन् अब हुनु पर्यो स्नेहले स्वच्छ नानी, दानी ज्ञानी सकल घरकी हौ तिमी फुल रानी। दानी ज्ञानी सकल घरकी हौ तिमी फुल रानी। हत्या हिंसा बलि कति दिए देवको लागि आज, सक्ने होला अब त कहिले बुझ्न स्वार्थी समाज। आफै सर्छन् अब आफै सर्छन् अघि सकलको हातले भर्न झोला। ए आमा हो भन न कुप्रथा अन्त्य होला नहोला। ए आमा हो भन न कुप्रथा अन्त्य होला नहोला। धन्यवाद।
एकदमै मिठो कविता वाचन गर्नुभयो, हार्दिक धन्यवाद छ। हजुरको कलमी यात्रा अझै सफल बन्दै जाओस्, अझै हजुरको कलम अझै निखारिँदै जाओस्। आगामी बसाइहरूमा पनि यहाँका यस्तै मिठा मिठा सुरिलो स्वरमा कविताहरू सुन्न पाइयोस्। हामी यसै गरी कार्यक्रममा फेरि पनि हजुरहरूका रचनाहरू प्रसारण गर्न पाइराखौँ, यस्तो अवसर मिलिरहोस्।
हार्दिक धन्यवाद।
धन्यवाद छ यहाँलाई। र त्यसपछि मैले अघि उद्घोष गरिसकेको नाम गोम विक्रमज्यूलाई आफ्नो रचना वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि भने आफ्नो रचनाहरू तयार पारेर तयारी अवस्थामा रहिरहनु हुन म दङ्गाली तारा समर्पणज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक धन्यवाद आकाश सरलाई। कार्यक्रमको अध्यक्ष तथा संयोजक महोदय र यस कार्यक्रममा रचना वाचन गर्नुहुने साहित्यकार, सम्पूर्ण साहित्य पारखी मनहरू, म पाल्पाबाट गोम विक्रम उपस्थित छु। यहाँहरूलाई मैले आफ्नो रचना वाचन गर्नुभन्दा अगाडि सानो जानकारी पनि गराउन चाहेँ। अहिले मैले निकट भविष्यमा समयका अन्तर्ध्वनिहरू भन्ने मुक्तक सङ्ग्रह प्रकाशनको निम्ति तयारी गरिरहेको छु। यो मेरो पहिलो कृति पनि हो। त्यसभन्दा अगाडि सामाजिक सञ्जालबाट विभिन्न किसिमका रचनाहरू पोस्ट गर्दा गर्दै तपाईँहरूसम्म जुन किसिमले उपस्थित हुन सकेको छु त्यसको निम्ति म आफूलाई साह्रै भाग्यमानी ठान्दछु। र मैले समय नलम्ब्याइकन आफ्ना रचनाहरू, रचना पनि खासमा मुक्तकहरू वाचन गर्ने तयारी गरिरहेको छु। र मेरो पहिलो मुक्तक यो प्रेम विषयमा केन्द्रित छ। सामाजिक सञ्जालबाट मैले सार्वजनिक गरिसकेका मुक्तक पनि हो। मुक्तक यस प्रकार छ। जसलाई पनि जिन्दगीमा एक अर्काको खाँचो हुन्छ, विवेक बिना लाको माया जहिले पनि काँचो हुन्छ। जसलाई पनि जिन्दगीमा एक अर्काको खाँचो हुन्छ, विवेक बिना लाको माया जहिले पनि काँचो हुन्छ। सुख दुःख नि बुझ्नु पर्यो, आँसुका झरी रुझ्नु पर्यो। सुख दुःख नि बुझ्नु पर्यो, आँसुका झरी रुझ्नु पर्यो। विपद पर्दा नछुट्ने साथ दरिलो र साँचो हुन्छ। अब म दोस्रो मुक्तकमा छु।
हवस्, हुन्छ सर। नेटको समस्या हो कि प्राविधिक समस्या हो, उहाँ वाचन गर्दा गर्दै बाहिरिनु भएको छ, एकैछिनमा जोडिनु हुनेछ।
उहाँको नेटमा समस्या देखिएको होला।
ठिक छ, उहाँको निकट लगत्तै एउटा पुस्तक आउँदै रहेछ, समयका अन्तर्ध्वनिहरू मुक्तक सङ्ग्रह। बधाई छ उहाँलाई र अग्रिम शुभकामना पनि छ। पुस्तकले सोचे जस्तै बजार पाओस् र यहाँको यो पुस्तक एकदमै उत्कृष्ट बनेर निस्कियोस्, शुभकामना छ। अब भने म ढिलो नगरी अघि नै उद्घोष गरिसकेको नाम म दङ्गाली तारा समर्पणज्यूलाई आफ्ना रचनाहरू वाचन गरिदिन हुन हार्दिक अनुरोध गर्छु।
नमस्कार। साधना साहित्य मञ्चको किनारी सेरोफेरो दोस्रो श्रृङ्खला हुनुपर्छ सायद, केही गल्ती भए क्षमा गर्न चाहन्छु।
हजुर।
उपस्थित सम्पूर्णमा गर्न चाहन्छु। म दङ्गाली तारा समर्पण हाल साउदी अरबबाट र फेसबुक लाइभ मार्फत निहालिरहनुभएका सम्पूर्ण सर्जक तथा साहित्य अनुरागी मनहरूको पनि आभार टक्र्याउन चाहन्छु। भव्य सेयर गरेर संसारमा पुर्याइदिनु होला र हामी सँगै वाचन गरेर जानुभएका या गर्दै रहनुभएका स्रष्टाहरूमा पनि नमन टक्र्याउन चाहन्छु र अध्यक्ष महोदय लगायत प्रति पनि न्यानो अभिवादन सम्पूर्णलाई सम्झिन चाहन्छु। र मलाई अवसर दिनुभएको छ, म यति बेला दुईवटा मात्रै गाउँछु, किनभने गजल मुक्त चार पाँचवटा गाए पनि फरक पर्दैन। कविता एउटै कविता दुई गजल बराबरको हुन्छ, एकदम यहाँ असर पर्छ है, यो बिन्ती स्वीकार होला। चारवटा रचना मिल्छन् भने दुईवटा अहिले गाउँछु, दुईवटा पछि गाउनेछु। र म सुरुमा प्रेमबाट सुरु गर्छु। साहित्य मञ्जरी यति बेला मालिक निसारलाई सम्झिँदै यो प्रेमिलो रचना मञ्जरी भाग 13 शारदा विभेदित छन्द कविता। माया जीवनको प्रसाद रस हो पाएन खाने थको, आओ सातरमा भुलेर दुनियाँ यो जिन्दगी प्रेम हो। प्यारी शब्द र छन्दका सरसमा डुब्दै गयो यो कवि, तिम्रै प्रेम भयो स्वच्छन्द कविता हे फुलकी मञ्जरी। मेरो चाह खुसी तिमी रहर हौ भन्नेछु प्यारो सदा, तिम्रो ख्याल गरी खुबै जतनले राख्नेछु प्यारी सदा। आऊ पास समीपमा प्रिय गङ्गा राखौँ तरी, काटौँ साथ सँगै जुनी रहरको फुलकी मञ्जरी। मिठो प्यास भए अपूर्ण मनमा भेटौँ गरौँ पूर्ण लौ, माया जीवनमा भयो अमृत झैँ। माफी चाहन्छु। मिठो प्यास भए अपूर्ण मनमा भेटौँ गरौँ पूर्ण लौ, लाली यौवन हर्षको अधर त्यो पाला त्यसै खेर लौ। माया जीवनमा भयो अमृत झैँ मिल्ने कहाँ के गरी, आऊ प्यार गरौँ मिलेर सहसा हे फुलकी मञ्जरी। प्यारी जीवनका हरेक पलमा साथी बनौ प्रेमले, गाह्रो हुन्छ तिमी रुँदै पर गए सक्दैन यो ज्यानले। तिम्रा यादहरू अथाह मनमा रित्तिन्छ लेख्दा मसी, आऊ प्रेम गरौँ खुसी रहरले फुलकी मञ्जरी।
देख्दा सुन्दर त्यो मुहार मनले रोज्ने उसै कारण, प्यारी कोमलती सुडौल तनले तानेर आकर्षण। मेरो अङ्ग तरङ्ग छाल बटुली प्यासी छ तिर्खासरी, आऊ साथ रमाउँ भुलेर दुनियाँ हे फुलकी मञ्जरी। अन्तिम पद्य कविता। वाणी तिक्त नहोस् कठोर मनको बिर्सेर माधुर्यता, शङ्का दूर हटोस्, शङ्का दूर रहोस् र पीर कहिल्यै बाधा नहोस् बाध्यता। तिम्रो तस्बिर यो घुमी नजरमा बस्दिन्छ आँखाभरि, खाटी प्रेम गरौँ अनन्त गहिरो हे फुलकी मञ्जरी, खाटी प्रेम गरौँ अनन्त गहिरो हे फुलकी मञ्जरी। हजुर, हार्दिक आभार। अब दोस्रो रचना लागेको छु। दोस्रो रचना छन्दमा छ, 3 दिन पहिला रचना गरेको, बनाउँ हामी शीर्षकमा। मने मने पाली गोर्खा निडर रणमा लड्छु जहिले। अब देशभक्ति रचना। कयौँ बैरी आए समरथलमा पुग्न पुगे, रचौँ गाथा हामी भुवन भरका मालिक बनौँ, सबै गोर्खालीका शिर मुकुटमा शोभित रहौँ। उठौँ जागौँ साथी समय सबको साथ रह, बनाउने त आफै भुवन जननी धरहर। सुनौ लोगा भाउ युवक युवती कर्मठ, बिहानीका तारा ध्रुव गगनमा चम्किन पुगौ, बिहानीका तारा ध्रुव गगनमा चम्किन सकौँ। पूजौँ धरती आफ्नै परमुलुकमा कुद्न नपुगौँ, चुमौँ माटो हामी जन्म घरमै स्वर्ग छ बुझौँ। छ प्यारो धरती हरित वन छन् माट हरिया, छ हाम्रै पुर्खाको श्रम र बलको रक्त पसिना। नहोस् धरती मैलो, सुगम पथ होस् शान्ति होस्, वयो वृद्ध बच्चा सुख सुमनले उफ्रिन सकोस्। नहोस् हत्या हिंसा मनुज मन यो सुन्दर बनोस्, उषाको लाली सरस सपना फुट्न सकोस्। गुनी बन्दै जाउँ विपन नभको रक्षा गरौँ, हिँडौँ बाटो यस्तो सरलपनको चिन्तन गरौँ। सधैँ बाँडौँ माया सकल हितको कञ्चन खरौँ, गरौँ यात्रा हामी भुवन भवको सागर तरौँ। बनाऊ ज्ञानी ध्यानी नगर नखरा दम्भपनमा, उँचो राखौँ माथा जनक जननी साथ सम्मान। कतै आनाकानी नगर मनुवा देशहितमा, सबै पाले हामी मुलुक हितमा शान्त पथमा। अहो रातो झन्डा, आहा रातो झन्डा, हिम शिखरको सान रहने, बुझौँ चोला हाम्रो अवनी तलमा दुःख सहने। हटाउने पानी कलुष मनका स्वार्थ गहना गरौँ पुरा रहर अधुरा स्वप्न मनका झरुन् मोती दाना रसमय प्रभासित चरिता फुरुन राम्रा न्यारा कवि सरसका छन्द कविता सहारा हौँ हामी गरिब जनका स्वच्छ मनका बनाउला जहिले अधीर मनका वृद्ध भएका। अन्तिम पद्य कविताको। बजेका तालीले वरपर खुबै गुन्जन भयो, निराशाको कालो सघनको हिरो बल्झिन गयो, उठाएको मोटो तर रकमले देश बनिए, बिगारे भत्काए सब सदनका बाँदर, बिगारे भत्काए सब सदनका वानर, सब सदनका वानर। हजुर, धन्यवाद सम्पूर्णलाई। दुईवटा कविता म फेरि पछि वाचन गर्नेछु, मैले गोम सरलाई पुरा गर्न।
हजुर हुन्छ सर, धेरै धेरै धन्यवाद छ। एकदमै मिठा कविताहरू पस्किनुभयो। हजुरको साहित्यिक यात्रा अझै सफल बन्दै जाओस्, हजुरको कलम अझै निखारिँदै जाओस्, हजुरका यस्तै मिठा मिठा रचनाहरू आगामी बसाइमा पनि हामी पस्किन पाऊँ। ठिक छ, धन्यवाद छ यहाँलाई। र त्यसपछि म अघि प्रविधिका कारण बिचैमा छुटेर जानुभयो गोम विक्रम सरलाई आफ्नो रचनाहरू पुरा गर्न हुन अनुरोध गर्दछु।
धन्यवाद सर। प्राविधिकको कारणले मेरो चाहिँ के रहेछ, यसलाई हटाउन, इको साउन्ड आइरहेछ।
हजुरको ठिकै छ सर, यता राम्रो आएको छ।
ठिक छ, एकदम ठिक छ।
तर इको बढी भयो। हस् ल, म मेरो आफ्नो मुक्तक वाचनलाई निरन्तर गर्छु। अब म दोस्रो मुक्तक मुक्तक समसामयिक विषयमा छ। सहर पछि साइलीहरू गाउँबेसी नै भुल्न सक्छन्। अहिले धेरै जसो साइलीहरू छन्। सहर पछि साइलीहरू गाउँबेसी नै भुल्न सक्छन्, साइला पनि विदेशमा अर्कै रङमा घुल्न सक्छन्। सहर पछि साइलीहरू गाउँबेसी नै भुल्न सक्छन्, साइला पनि
ओहो, गोम सर।
आवाज शून्य छ।
हजुर, बिचमा अलिकति कटे जस्तो चाहिँ भएको थियो। ठिक छ सर, सुरु गर्दै गर्नुहोस्, फेरि गर्नुहोस्, अर्को रचनाको आवाज।
म यसैलाई पुरा गर्छु। सहर पछि साइलीहरू गाउँबेसी नै भुल्न सक्छन्, साइला पनि विदेशमा अर्कै रङमा घुल्न सक्छन्। सहर पछि साइलीहरू गाउँबेसी नै भुल्न सक्छन्, साइला पनि विदेशमा अर्कै रङमा घुल्न सक्छन्। बाआमाको गुण सम्झी आफ्नै देशको नुन सम्झी, बाआमाको गुण सम्झी आफ्नै देशको नुन सम्झी, गाउँमै माया लाउन पर्छ, सारा सपना फुल्न पर्छ। अब म तेस्रो छु र यो मुक्तक भ्रष्टाचार विषयमा केन्द्रित छ। यो समसामयिक विषय, यो समस्या हुँदो रहेछ कि के हो, बिच बिचमा पर्दो रहेछ। आवाज सुन्ने छ?
अहिले एकदमै राम्रो आउने, यो रचना खोज्न जाने हो भने भिडियो पनि हराउने रहेछ, त्यही भएर आवाज पनि कता उतै हराउने रहेछ। त्यो रचना खोज्न गएको बेला चाहिँ अलिक समस्या भएको छ, अरू त ठिकै छ अहिले त।
सायद ठिक छ। मैले त्यसो भए मुक्तक छाडेर मैले अर्को विधा लघुकथा सुनाउने प्रयास गर्छु। यसलाई चाहिँ मेरो रचना खोज्नु पर्दैन,
ठिकै छ, रचना हेर्दै गर्नुहोस्। आकाश सरले पालो अन्यलाई दिँदा
होइन पर्दैन, यो रेडी छ।
हुन्छ, अहिले राम्रो छ। हवस्, हुन्छ।
यो मेरो मुक्तक पछिको मेरो अर्को मनपर्ने विधा लघुकथा हो। यो लघुकथा स्याङ प्रकाशित हुने ज्याग्दी खोलाको तरङ्ग भन्ने साहित्यिक पत्रिकामा प्रकाशित छ। यसलाई मैले वाचन गर्ने प्रयास गर्छु। लघुकथा यस प्रकार छ। कथाको शीर्षक छ इरादा। यो खासमा भुटानी शरणार्थी नेपालीहरूको समस्या हो र आफ्नो देश, राष्ट्रियता, भाषा, संस्कृति, आफन्तपन सबै गुमाएर अर्काको देशमा शरणार्थी हुनुपर्नुको पीडा यसमा वर्णन गर्ने प्रयास गरेको छु मैले। कथा यस प्रकार छ। शीर्षक भनेको के इरादा। भुटानले रातारात खेदेर र भारतले मेची पुल कटाएपछि देशविहीन जिन्दगी यत्तिकै अल्पत्र छ। एक्कासी नागे परिवार कोही भुटान छाडिए, कोही अमेरिका, अस्ट्रेलिया, म भने यहीँ छु। हर्कमान बुढा झापाको शरणार्थी शिविरबाट गर्दै थिए। 6 महिना अघि श्रीमती बितेपछि एक्लिएका उनको मस्तिष्कमा आफू जन्मेको लामिडाँडाको बगैँचा र श्री सम्पत्ति घुमिरहन्थ्यो। आफ्ना दमाली सब सकिए। पोहोरसम्म त अमेरिकाबाट छोरानातिको फोन आइरहन्थ्यो, अहिले न फोन छ न उठाइदिने मान्छे। कसरी आइपुग्नु भयो यहाँ? म जस्तै पत्रकार, मानवाधिकारवादी सोधिरहँदा रहेछन्। वृत्तान्त सुन्छु र 1988को जनगणनामा दक्षिण भुटानका नेपालीहरूलाई नागरिकमा समावेश नगरी आगो लगाएर लखेटेको आन्दोलन गर्दा 7000 मरेका, देशद्रोहीको आरोपमा सर्वस्व हरणसहित देश निकाला गरिएको नमान्नेलाई राष्ट्रिय सेना र पुलिसले हत्या, हिंसा, बलात्कार, लुटपाट गरेपछि ज्यान जोगाएर आएका घटनाहरू, भुटान र भारत सरकारको षड्यन्त्र, भुटान र भारत सरकारको षड्यन्त्रले स्वदेश अथवा भुटान फर्किनै नदिएको व्यवस्थाले काँकडभित्ता हुँदै शिविरमा फालिएको अधिकार र स्वदेश फिर्तीका लागि अनेकौँ आन्दोलन अनसन, भारतीय पुलिसको दमनले सहबहादुर सिंह मृत्यु भएको, 25,000 भारतमै अल्पत्र परेका इत्यादि। नेतृत्व लिनेलाई जेल अधिकार माग्नेलाई पारेर 8वटा मुलुकमा पुनर्वास गरिएको। तपाईँको स्याहार कसले गर्छ नि अहिले? कसले गर्नु? नेपालमा बिहे भएको छोरी छन्, कमै भेट हुन्छ। छोराहरू अमेरिका गए, कोही आफन्त नभएको देशमा म गइनँ। परिचय पत्र नभएका अपाङ्ग र रोगीहरू मात्र। कस्तो पीडा छ। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी आयोगले 3वटा विकल्प अगाडि सारेको थियो। स्वदेश फिर्ता, तेस्रो मुलुक पुनर्वास र नेपालमै समायोजन। श्रीमतीको उपचार गरिएकाले हर्कमान तथ्याङ्कमा छन्। रोगी भएकाले कतै गएर केही गर्न सकेको थिएन। छोरीले छाडेको चिउरा, सातु अनि रासनको तेल चामलले गुजारा चलाएर कहिले त भोक भोकै सुतिरहेछन्। 1,15,000 शरणार्थी पुनर्वासमा गए शिविरै लगभग मसान जस्तो भइसक्यो। बुवाको अन्तिम इरादा यतिन्जेल अल्पत्र भइयो, न परिचय भयो, न देश रह्यो, न परिवारसित, न अस्तित्व। नेपाल हेर्दा टिप लाग्छ, भारत सम्झिँदा रिस उठ्छ। हाम्रो के गल्ती थियो यति ठुलो सजाय? फर्किने आश पनि छैन, हिड्केसो पनि मर्दैन। पुर्ख्यौली थलोमा मरे पनि स्वाभिमानले नेपाली नेपाली नै भएर मर्न चाहन्छु। धन्यवाद।
हजुर, धन्यवाद छ मिठो लोकगाथाका लागि।
यो भुटानी शरणार्थी नेपालीको केन्द्रित थियो। इको साउन्डले गर्दा कथा वाचनमा थोरै दिन सकिएन, चाहिँ क्षमा प्रार्थी छु।
होइन, ठिक छ सर, एकदम राम्रै थियो। हामी कार्यक्रमको निकै निर्धारित समयभन्दा निकै पछाडि पनि आइसकेका छौँ। अब भने म अघि नाम उद्घोष गर्न भुलेँ, क्षमा चाहन्छु। अब भने आफ्नो रचना वाचन गरिदिनु हुन म उमा दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। माइक म्युट भएको छ दिदी।
म्युट छ, म्युट छ।
हजुर, बोल्नु सर।
सुनेको छैन?
हजुर, एकदम सुन्नेको छ।
सुनेको छ। मेरो कविता गद्यमा छ। कविता मन निर्मला शीर्षक छ। आमाको गर्भभित्र रमाइरहेकी थिएँ। विकासको प्रविधिले आमाको गर्भभित्र नै निहाल्न पुग्यो मलाई। यो त छोरी पो रहेछ। आमाको धड्कनहरू बेग्लै रूपले चल्न थाले। म स्तब्ध भएँ, सोध्न बाध्य भएँ, किन छोरी शब्दले यति ठुलो प्रहार गर्न पुग्यो मेरी आमालाई? सामाजिक सुनामीहरूसँग युद्ध गर्दा गर्दै, वचनका खरेहरू तर्दा तर्दै, कहिले देउकी बनेर देवालयमा, कहिले मायाको लालचमा कोठीमा, कहिले दाइजोको तराजुमा, कहिले संस्कारको पालनासँगै छाउगोठमा गिद्धे नजरहरूको शिकारसँगै जीवनका हर युद्धहरू लड्दा लड्दै गाउँसँगै घुन जस्तै पिसिएर चुनौतीका पहाडहरू चढ्दै कर्तव्यको बिचल्लीसँगै कहिले दासी कहिले प्यासीका नजरहरूबाट बचाउँदै भेदभावको बोटमुनि ठुला बडाको नियम कानुनभित्रै अल्झिएर कहिले पनि न्याय निसाफ नपाउन नसक्ने छोरी भएर जन्मन पुग्दा रहेछौँ हामी निर्मलाहरू। कहिले पनि न्याय निसाफ पाउन नसक्ने भएर जन्मन पुग्दा रहेछौँ हामी निर्मलाहरू। हस्त, धन्यवाद।
एकदमै मिठो निर्मला शीर्षकको। हुन्छ दिदी, अनि अर्को पनि सुनाउनुहुन्छ के गर्नुहुन्छ?
अर्को मेरो इन्द्रवज्र छन्दमा छ। तेरो र मेरो पदको छ चासो, छन्न गर्दै जनता गुनासो, कुर्सी छ प्यारो लुट खेल खेल्दै, ती भेष सारा बदलेर पेल्दै, निर्धक्क बन्दै कति खेल खेल्छन्, हत्या र हिंसातिर साथ दिन्छन्। झर्दैछ आशा सब पात बन्दै, चिन्ता छ सारा दिन रात गन्दै, ढाक्दैछ नाता पद्धति समाई, शिक्षा हुने भो तिनको कमाई, खेल्दै जुहारी रथती चलाई, भोका र नाङ्गा जनता रुवाई। यी राज्यका ती धनमा छ मस्त, पार्दैछ सारा ढुकुटी सिनित, खेल्दैछ कुर्सी तिर त्यो रमाई, पुस्तौँ पुर्यायो लुटको कमाई। निर्दा बसेका पसिना बगाई, भोग्दैछ पीडा अनि काल धाई, टार्दैछ सानो सपना सजाई, ती दुःख पीडा मनमा लुकाई, ती दुःख पीडा मनमा लुकाई। हस्त, धन्यवाद।
हस्, धन्यवाद एकदमै मिठो कविताका लागि। धेरै धेरै धन्यवाद छ। हजुरको कलमी यात्रा अझै सफल बन्दै जाओस्। मैले भर्खरै यहाँनिर देखेको छु भावना नेउपाने भवानीज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई हामीले धेरै बेर पर्दा पछाडि नै कुराउन पर्यो, क्षमा प्रार्थी छौँ त्यसका लागि। उहाँलाई चाहिँ आफ्नो रचनाहरू तयारी गर्न हुन म हार्दिक अनुरोध गर्छु। र म यतिखेरको यो छोटो समयमा पनि कार्यक्रमको बारेमा केही भन्न चाहेँ। साधना साहित्य मञ्चको कार्यक्रम सृजना सेरोफेरोमा छौँ हामी यतिखेर र कार्यक्रममा हामीले विभिन्न सर्जकहरूका रचनाहरू सुनिसकेका छौँ र हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइरहेका छौँ। र जे जसले पनि कार्यक्रमलाई साथ दिनुभएको छ, लाइभ हेरेर सुनेर कमेन्ट सेयर जे जति गर्नुभएको छ यहाँहरूलाई फेरि पनि स्वागत छ, हार्दिक धन्यवाद छ। हुन्छ, अब भने भवानी दिदीलाई नै पालो दिन्छु।
धन्यवाद सम्पूर्णलाई मेरो नमस्कार। दाङ जिल्लाबाट म भावना नेउपाने यहाँहरूमाझ आज पहिलो पटक आएकी छु यो लाइभ कार्यक्रममा। म अगाडि पनि यहाँहरूसँग समीपमै छु, म जहिले पनि नजिकमै छु, तर पनि यो व्यस्तताको कारणले गर्दाखेरि जोडिन चाहेर पनि जोडिएकी थिइनँ। यो कैयौँ श्रृङ्खलापछि होला सायद, अथवा कहिलेदेखि चलेको छ लाइभ कार्यक्रम। आज मलाई एक दुईजना संयोजक र अरू भाइहरूले इन्भाइट गरेको हुनाले यहाँहरूमा आज आउने एउटा सुवर्ण मौका मिल्यो। यहाँहरूसँगको यो आत्मीयता, यो बसाइ चिरकालीन रहोस् भन्न चाहन्छु र यहाँहरूको साथमा रहनेछु जहिले पनि म भन्दै म एउटा कविता लिएर यहाँहरूमा पस्कन चाहन्छु। सम्झनाका झिल्का शीर्षकको छ, भुजङ्ग प्रयात छन्दमा म वाचन गर्छु। सदा सम्झनाको चलाई निशानी, उडेको छ हावा बडो बेगहानी। छ उदीप्त ज्ञानी महानन्द जस्तो, कहाँ देख्न पाऊँ म संसार त्यस्तो। म देख्दैछु छाया अनौठो उषामा, बगेको छ आत्मा सदा त्यो निशामा। म यो जिन्दगीको बगाउ सुगन्ध, सधैँ भन्छु अम्बे मिलाऊ प्रबन्ध। कतै रात पोख्यो बनी शीत वर्षा, कतै मन्द प्याला छ मिठो सहर्ष। यता सम्झनाको कुलेसो जगाई, यता सम्झनाको कुलेसो बगाई, सुकेको छ आत्मा नहेर्नु मलाई। प्रभाको सुनौलो नयाँ गीत गाउँ, स्वदेशी धरामा म बाली फलाउँ। म नेपाल आमा अरू धर्म तिम्रो, म नेपाल आमा धरु धर्म तिम्रो, म सन्तान तिम्रै खुसीले हराउँ। म आकाश जस्तै खुला उड्न पाऊँ, म पंक्षी बनेरै पखेटा चलाउँ। म मेरा बुताले जवानी कटाउँ, सबैको भलोमा म आत्मा बगाउँ, सबैको भलोमा म आत्मा बगाउँ। आज यति नै एउटा कविता वाचन गरेँ। फेरि फेरि आउँदा बसाइहरूमा फेरि पनि यहाँहरूमाझ आई आफ्नो रचनासहित यहाँहरूसँग फेरि पनि जोडिने वचन दिँदै अहिलेलाई यही कविताबाट बिट मार्न चाहन्छु। धन्यवाद।
हवस्, हुन्छ जी। भावना न्यौपाने भवानीज्यू हुनुहुन्थ्यो, उहाँले एकदमै मिठो कविता वाचन गर्नुभएको छ। हार्दिक आभार छ, हार्दिक धन्यवाद छ। आगामी बसाइमा पनि यहाँका यस्तै मिठा रचनाहरू हामीले कार्यक्रममा पस्किने अवसर मिलोस्। यहाँको कलम यात्रा सफल बन्दै जाओस्, यहाँको कलम अझ निखारिँदै जाओस्, यहाँको साहित्यिक यात्राले शिखर चुमोस्, यति कामना गरेँ। र अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। म यो बेलामा भने आफ्नो एउटा रचना सुनाइदिन हुन म यसै संस्थाका संस्थापक अध्यक्षज्यू असन्तुष्ट जलनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमस्कार सम्पूर्णमा, हार्दिक आभार आकाश सर। मिठो एकदमै सुन्दर कार्यक्रम सञ्चालन गर्नुभएको छ। पक्कै पनि म एउटा रचना वाचन गर्छु, एउटा कविता वाचन गर्छु, त्यसपछि केही कुरा बोल्नेछु। पहिले हामी रचनातिरै लागौँ होइन।
हवस्, हुन्छ सर।
म एउटा कविता वाचन गर्छु। आज हामीले अलिकति प्राविधिक समस्या पनि झेलेको जस्तो लागिरहेको छ। मेरो कविता यस प्रकार छ, उपजाति छन्दमा लेखेको म मरेर जान्छु शीर्षकमा मैले प्रयास गरेको छु। म यसलाई गाउने प्रयास गर्छु। टुट्यो भरोसा किन मर्छ आशा, माया गरेको किन भो तमासा, ठान्छौ त गाह्रो विषदेऊ खान्छु, विश्वास होला म मरेर जान्छु, विश्वास होला म मरेर जान्छु। यो जिन्दगीको भर सम्झिएको, आत्मा बनेरै मन सुम्पिएको, माया असाध्यै मनबाट ठान्छु, विश्वास होला म मरेर जान्छु। सबै कुरामा मतभेद हाम्रो, भएन माया कहिल्यै नि राम्रो। हाँसेर बोले हर काम मान्छु, विश्वास होला म मरेर जान्छु, विश्वास होला म मरेर जान्छु। न त्याग मेरो बुझियो मनैले, न अर्थ राख्यो पसिना धनैले, न सोच्न सक्थे म हरेस खान्छु, विश्वास होला म मरेर जान्छु, विश्वास होला म मरेर जान्छु। कविताको अन्तिम श्लोक। घरी उज्यालो छिनमै अँध्यारो, स्वभाव बुझ्नै सकिएन गाह्रो। घरी उज्यालो छिनमै अँध्यारो, स्वभाव बुझ्नै सकिएन गाह्रो। सके भने यो सब वज्र धान्छु, सके भने यो सब वज्र धान्छु, गाह्रो भएमा म मरेर जान्छु, गाह्रो भएमा म मरेर जान्छु। धन्यवाद।
हजुर, धेरै धेरै मिठो, एकदम मिठो म मरेर जान्छु भन्ने कविता वाचन गर्नुभयो, हार्दिक धन्यवाद छ। हुन्छ सर, केही बोल्न चाहन्छु भन्नुभएको थियो, हजुरको कुरा सुनौँ पहिला, त्यसपछि म बोल्नेछु।
पक्कै पनि साधना साहित्य मञ्चले आयोजना गरेको कार्यक्रम सृजना सेरोफेरोको दोस्रो श्रृङ्खलामा आबद्ध श्रृङ्खलामा उपस्थित रहनुभएका समितिका सदस्य, सम्पूर्ण सदस्य लगायत हामीले निम्ता दिएर पाल्नुभएका अतिथिहरू, भावना दिजु हुनुहुन्छ, एकदमै खुसी लागेको छ। आज पहिलोपटक उहाँसँग यसरी सामु भएर रचना वाचन गर्न पाएको छु, यो अहोभाग्य पनि ठान्छु म आफ्नो। उहाँ लगायत सरू म्याम आउनुभयो, त्यसै गरी जानकी भण्डारी म्याम आउनुभयो, त्यसै गरी दुर्गा छेत्री सर आउनुभयो, एकदमै गोम सर पनि यही हाम्रो साथमा हुनुहुन्छ। मिठा मिठा रचनाहरू सबैले वाचन गर्नुभयो। यो अवसर हामीले पायौँ, यो अवसर हामीले गरेको निमन्त्रणालाई सहर्ष स्वीकार गरिदिनु भयो। यहाँहरूको यो मायाप्रति हामी हृदय आभार व्यक्त गर्न चाहन्छौँ, म र संस्थाको तर्फबाट। सम्भवतः अब कार्यक्रमको हामी अन्त्यतिर छौँ, कार्यक्रम अन्त्य आकाशले गर्नु नै हुनेछ। यहाँहरूको उपस्थितिको लागि पुनः हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा यहाँहरूको दरिलो साथ यसै गरी मिलिरहोस् भन्ने अपेक्षा गर्दै आजको बसाइमा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुभयो, स्वीकारेर आउनुभयो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त एकदमै हामी आज प्रविधिबाट अलिकति समस्यामा रह्यौँ, प्रविधिको समस्यामा अलिकति चरण चरणमा जोड्नुपर्ने अथवा जोडेकोलाई गुमाउनु पर्ने अवस्था सिर्जना भयो। त्यसको लागि चाहिँ क्षमा चाहन्छौँ। लागेको थियो 10 जनासम्म गर्न सकिन्छ होला भन्ने लागेको थियो, तर त्यो नभएर 6 जना मात्रै गर्न सकियो। त्यही भएर अलिकति आलो पालो गरेर कार्यक्रम चलाउनु परेको हुनाले यहाँहरूलाई पर्खाउनु पनि पर्ने भयो। विशेष गरी त दिजूलाई पर्खाएँ कि अब दिदीलाई त पर्खाउनु परेको नि होइन, त्यो हिसाबले पनि पर्खाए जस्तो भयो। दिजूलाई धेरै बेर पर्खाएँ, म माफी चाहन्छु। र पनि हाम्रो कार्यक्रमलाई माया गर्नुहुन्छ, साधना साहित्य मञ्चलाई माया गर्नुहुन्छ, साथ दिनुभएको छ। त्यसैले त यसरी पर्खिने साथ दिने भन्ने त चलि नै रहन्छ, गर्नुभएको छ। साधना साहित्य मञ्चले यो हजुरहरूको त्याग, बलिदान, माया, साथ, सपोर्टलाई महसुस गरेको छ भन्दै यहाँहरू सबैलाई एकमुष्ट हार्दिक नमन गर्दै धन्यवाद दिन चाहन्छु। बाँकी कुरा आकाश सरले बोल्नुहुनेछ।
धन्यवाद सर। बोल्नुपर्ने धेरै कुराहरू त जलन सरले बोलि नै सक्नुभयो होइन, ठिकै छ। हामी साधना साहित्य मञ्चको दोस्रो सृजना सेरोफेरोको दोस्रो श्रृङ्खलामा छौँ र करिब करिब अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। सर्वप्रथम त हार्दिक धन्यवाद ज्ञापन गर्छौँ हाम्रो निम्तोलाई स्वीकार गरेर जोडिनुभएका यहाँहरू सम्पूर्णलाई। विशेष त आज हामीसँग थुप्रै सर्जकहरू जोडिनु भएको थियो। दुर्गा छेत्री हुनुहुन्थ्यो नवलपरासीबाट, सरू बस्नेत निजगढ बारा हाल काठमाडौँबाट जोडिनु भएको थियो। त्यसै गरी पाल्पाबाट गुम विक्रम सर जोडिनु भएको छ, दाङबाट चाहिँ अब र हाल साउदीबाट जलन सर हुनुहुन्छ र त्यसै गरी दङ्गाली तारा समर्पण सर हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको थियो जानकी भण्डारी, त्यसै गरी उमा दाहाल दिदी हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको थियो। भावना नेउपाने भवानी दिदी दाङबाट जोडिनु भएको छ। थुप्रै सबैलाई हामीले एकै पटक भने ल्याउन सकेनौँ प्राविधिक गडबडीका कारण।
दुर्गा छेत्री आउनुभएको छ, सर आउनुभएको छ, अन्त्यमा स्वागत गर्न चाहेँ।
त्यसमा चाहिँ फेरि पनि दुर्गा सरलाई देखिरहेको छु मैले, स्वागत छ फेरि पनि। र सबैका रचनाहरू एकदमै उत्कृष्ट थिए, सबैले रचनाहरू एकदम दमदार प्रस्तुति प्रस्तुत गर्नुभयो र हामीलाई कार्यक्रममा प्रत्यक्ष रूपमा साथ दिइराख्नु भएको हाम्रा समितिका पदाधिकारीहरू, समिति परिवारलाई पनि म विशेष सम्झिन चाहन्छु। त्यसै गरी लाइभलाई कमेन्ट गरेर, सेयर गरेर तमाम सर्जकहरू सामु पुर्याएर कार्यक्रमलाई झन् हौसला प्रदान गर्नुहुने सम्पूर्ण सर्जकहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्छु र आगामी बसाइहरूमा पनि यहाँहरूको साथ सहयोगको अपेक्षा गर्छौँ। फेरि पनि मैले भर्खरै देखेको छु जानकी भण्डारीज्यूलाई, उहाँलाई फेरि पनि स्वागत गरेँ भनौँ अन्तिममा। आगामी बसाइमा भने हामी फेरि यस कार्यक्रमलाई थप स्तरीय, थप राम्रो बनाएर आउनेछौँ। यहाँहरूका सल्लाह सुझाव प्रतिक्रियाहरू, हाम्रो कार्यक्रम सञ्चालनमा भएका त्रुटिहरू, गल्तीहरू, प्राविधिक समस्याहरू केही त्यस्तो हजुरहरूको मनमा लागेका भए हामीलाई प्रत्यक्ष रूपमै इनबक्समै या लाइभ, यही लाइभको कमेन्ट बक्समा पनि यहाँहरूले जानकारी प्रतिक्रिया दिनुभयो भने हामी हजुरका प्रतिक्रियाको साथमा सिरोपर गर्दै कार्यक्रमलाई थप राम्रो बनाउने प्रयास गर्नेछौँ। आजको समय भने एकदमै लामो भइसकेको छ। फेरि पनि सम्पूर्ण सर्जकहरूलाई जे जतिले पनि हाम्रो निम्तोलाई स्वीकार गरेर आएर हामीलाई समय दिनुभयो। धेरैजनालाई त हामीले कुर्याउनु पनि पर्यो, धेरै पर्दा पछाडिबाटै कुरेर बस्नुभयो, क्षमा प्रार्थी छौँ त्यसका लागि। यति भन्दै अर्को बसाइसम्मका लागि आजको कार्यक्रम सृजना सेरोफेरोको दोस्रो श्रृङ्खलाबाट म आकाश भट्ट पनि बिदा हुन्छु र अब चाहिँ बोल्ने कुरा जलन सरले बोल्नुहुन्छ।
म अलिकति केही भन्न चाहेँ। म हजुरलाई हस्, हुन्छ, धन्यवाद। हजुरलाई म पुरा बोल्न दिएन। म अघि एउटा कविता वाचन गर्दै गर्दाखेरि आभार व्यक्त गर्नै पर्छ। दुर्गा सर हुनुहुन्छ, एकदमै सिकाउनमा तल्लीन हुनुहुन्छ हाम्रो छन्द अभ्यासमा। उहाँबाटै धेरै कुरा सिक्न पाएको छु। हुन त अब अन्य हामीलाई सिकाउने गुरुहरू पनि हुनुहुन्छ, तोया सर हुनुहुन्छ, त्यसै गरी मुल्तिउन सर हुनुहुन्छ, त्यसै गरी अन्य सबै गुरुहरू हुनुहुन्छ, भावना दिजु पनि हुनुहुन्छ त्यहाँ। यहाँहरूको यो हात हाम्रो शिरमा रहिरह्यो भने छन्दमा पनि, छन्द अभ्यास, छन्दमा र छन्द बहरमा पनि हामी हाम्रो साधना साहित्य मञ्चमा रहेका अन्य सदस्य, हामी म जस्तै अन्य सदस्यहरूले सिक्ने नै छन्, सिक्नेछौँ। यो आभार व्यक्त गर्दै अब चाहिँ उहाँहरूलाई मैले पुनः एकपटक धन्यवाद दिन चाहन्छु। मैले यति बेला चारैजना अतिथिहरूलाई पर्दामा ल्याएको छु। सबैलाई एकैपटक हार्दिक धन्यवाद भन्नको लागि पनि मैले यहाँनिर हजुरको कुरा काटेर बोलेको छु अगाडि भएको हुनाले। हुन्छ, हजुरले अब कार्यक्रमलाई अन्त्य गर्न सक्नुहुनेछ।
हुन्छ, कार्यक्रम लगभग लगभग सकिसकेको छ, अन्त्य पनि भइसकेको छ।
कसैले केही कोही बोल्नु, केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ।
अब भने
पालै पालो जानकी म्याम, दुर्गा सर, भावना दिदी र गोम सर।
हुन्छ सर, यो अवसर दिनुभयो साधना साहित्य मञ्चको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा अझ सशक्त भएर कार्यक्रम अगाडि बढ्दै जाओस्, साथ रहने नै छ भन्दै के भन्नु, यो अवसरको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हुन्छ, दुर्गा छेत्री दाजु पनि बोल्न चाहनुहुन्छ।
अनि दुर्गा सर।
सर्वप्रथम त साधना गर्यो भने असम्भव छैन। लागिरहनु भएको छ, खट्नु भएको छ र एउटा ज्वलन्त उदाहरण म हो। म एक अनपढ हो। यो मृत्यु शय्यामा बसेपछि छोराहरूसँग ज्ञान लिएर अहिले दुई चार अक्षर कोर्न सकेको छु भने हजुरहरू पढालेखा हुनुहुन्छ, हजुरहरूले सक्नुहुन्न, यो त गाह्रो रहेछ। हो, अप्ठ्यारो हुन्छ जब त्यसको सबै चिज बुझिँदैन त्यति बेलासम्म अप्ठ्यारो हुनु स्वाभाविकै हो। मेरै अब कति गाह्रो हुन्छ, सङ्घर्ष गर्दै गर्दै लेखिरहेको छु र यही अन्त्यमा यही भन्न चाहन्छु, सकिन्छ सबैजनाले साधना गर्नु ठुलो कुरा हो र सबैजना हिँड्न सिकेको कैयौँ पटक लडेर नै हो। त्यसकारण लडेपछि पनि उठेर हिँड्न सिकेर नै आज हामीहरू दौडिन सिकेका हौँ।
अवश्य,
त्यसकारण अप्ठ्यारो महसुस गरेर पछाडि नहट्नुहोस्, अवश्य सफल हुनुहुन्छ, यही भन्न चाहन्छु।
आभार सर। अनि यसै गरी भावना दिजूले केही भन्न चाहनुहुन्छ?
म्युट छ।
मलाई पनि यस कार्यक्रम
एकछिन है दिदी, हजुरको म्युट भएको छ, यो मैले खोल्न मिलेन, कसले गर्यो? आकाशले गर्नु। बोल्न सक्नुहुनेछ अब।
सर्वप्रथम म साहित्य साधना मञ्च परिवारलाई आत्मादेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति राम्रो कार्यक्रमको लागि सुरुवात भएको रहेछ, अहिले दोस्रो श्रृङ्खलामा रहेछौँ हामी। मलाई पहिलो श्रृङ्खलामा म जोडिन पाएन, कतै कार्यव्यस्तताले होला, जीवन मेसिन जस्तै छ, अत्यन्त व्यस्त छु। व्यस्त हुँदाहुँदै पनि मेरो आत्मिक साथ सम्भव भएसम्म भौतिक साथ पनि रहने नै छ जीवन्तसम्म। साह्रै खुसी लाग्यो। यसरी नै अगाडि बढिरहनुहोला। सम्पूर्ण यो परिवारलाई मेरो हृदयदेखि माया र सम्मान छ। साधनाले नै मान्छेको उचाइ चुलिँदै जाने हो, त्यसकारण यो आफ्नो जति सकिन्छ एकदमै साधनामा तल्लीन हुँदै जानुपर्छ। अवश्य पनि एउटा साहित्यिक उचाइलाई थप्न हामी सक्छौँ भन्ने एकदमै भावनाले ओतप्रोत गराउन चाहन्छु। पक्कै पनि महाकाव्य, खण्डकाव्यदेखि लगेर अनेक फुटकर रचनाहरू सिर्जना गर्ने र एउटा विश्वमै चर्चित हुने मान्छे पहिले त साह्रै अब हामी जस्तै सिक्दै गएर भएका हुन् भन्ने उदाहरणहरू प्रशस्त छन्। राष्ट्रकवि जस्तो महान कविको अगाडि बसेर पनि मैले धेरै रचना वाचन गरेको छु, उहाँले धेरै कुरा बोल्नु भएको पनि छ भने उहाँ जति सरल उति महान हुनुहुन्थ्यो र त्यसरी नै उहाँको प्रेरणाबाट केही गर्छु भन्ने एउटा मलाई पनि भावना जागृत भएपछि म लागिराखेको छु। साधनाले नै मान्छेलाई पक्कै आफूले सोचे जस्तो उचाइमा पुर्याउँछ भन्ने विश्वस्त पनि छु र यो सम्पूर्ण परिवारले जुन एउटा अत्यन्त सारगर्भित एउटा श्रृङ्खलाबद्ध यस्ता कार्यक्रमहरूको लागि आयोजना हुँदै गएको यो दोस्रो श्रृङ्खला रहेछ। साह्रै खुसी लाग्यो। यो बढ्दै जाओस्, यहाँहरूमा कलम अझै पनि अब्बल तरिकाले निखारिँदै जाओस्, मेरो हार्दिक शुभकामना छ। र फेरि पनि यहाँहरूलाई मेरो यति बेला मलाई पनि सम्झेर जोड्नु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार।
नमस्ते। हुन्छ, अब हामी छुट्टिन्छौँ आकाश सर, होइन?
हस्, हुन्छ सर।
हुन्छ, सबैलाई हार्दिक धन्यवाद दिँदै हुन्छ, सबैलाई नमस्ते, शुभरात्रि। तपाईँहरूको जिन्दगी सहज होस्, खुसियाली होस्। छुटौँ है त।